बाहिर निस्केपछि यहाँनिर पुल आउँछ। यो चाहिँ लिफ्टको घर हो। अनि यसको माथि चाहिँ पुल, यो आकाशे पुल हो। यहाँबाट लिफ्ट आजभोलि बिग्रेछ, यो हाइवे भइहाल्यो। सिँढीबाट माथि जान्छु। सरी, हाम्रै उनीहरूको हुन् कम्पनीको।
सोल्टी के बनाएगा, वीडियो बनाएगा, मैं मालूम है तेरा वीडियो।
अनि हाइवे यसरी यता चाहिँ मोबाइली र एसटिसीको सोरुम छ, मोबाइली र एसटिसीको सिमको सोरुम छ। अनि यस्तो माथि आएँ, यो लिफ्ट चाहिँ बिग्रेर कामै नलाग्ने रहेछ। ल यहाँ मोबाइल एसटिसी भनेको त यहाँ मोबाइलको ठ्याक्कै, ए एसटिसीको ठ्याक्कै the future is here भनेर कसैले सिमको कभर फालेको रहेछ। अनि माथि ब्रिजबाट चाहिँ यसरी नजारा देखिन्छ। सँगसँगै यतातिर अनि लामो ब्रिज छ एकदम ठुलो। अनि यता पनि सेन्टर लिफ्ट यो चाहिँ चालु छ। अनि सेन्टर बस स्ट्यान्ड यहाँ तल। यो चाहिँ हाइवे हो। हाइवेमा पनि हेर्नु, रातिमा पनि एक सेकेन्ड बाटो खाली हुँदैन। अनि गाडीको आवाजले पुरा चाँय चाँय गराइरहेछन्। यो चाहिँ 10B block. अब ब्रिजबाट आकाशे पुलबाट फेरि सिँढीबाट तल झर्छु, किनभने यता एउटा लेडिज आइरहेको छ। अनि लिफ्ट युज गर्न पाइँदैन, for the girls first, lady मान्छेले चाहिँ युज गर्छ होला भनेर मैले छोडिदिएँ लिफ्ट। यताबाट चाहिँ सिँढीबाटै झरेँ। तर गाडी कुर्केर हैरान। लाइटिङ यहाँ डस्टबिन सस्टबिन सब राखेको छ। फेरि यसरी निस्केर अँध्यारो बनाउँछु। एक हमारा दोस्त आ रहा है, फिंगर करके बोला नहीं, कैसा है खलास फिंगर, माशाल्लाह। बाङ्लादेशी भाइ हो। यता जान्छु यसरी। यो चाहिँ बस स्ट्यान्ड भइहाल्यो। बस स्ट्यान्ड सँगसँगै यताको साइडमा स्टार बक्सको रेस्टुरेन्ट छ, ड्राइभ थ्रु। अनि भित्र मार्केट पनि छ यसको तल। यो चाहिँ तरकारी, यो चाहिँ रुखहरू रोप्न लागेको छ कि साउदीमा पहिला खजुर थियो, खजुर चाहिँ उ गरिदियो, खजुर मरेपछि बुट्टा निकालिदियो, अहिले फेरि ल्याएर बाहिर रोपिदिएछ। किनभने अहिले बल्ल साउदीमा हरियाली छाउने भनेर सोचेछ क्या हो। पहिला त एउटा पनि प्लान थिएन। हेर्नु खजुर बाहेक, खजुर पनि बाहिरदेखि घोप्लक्क निकालेर ल्याएर गाडेर रहेछ कि, अनि बाँच्ने बाँच्यो, मर्ने चाहिँ मरिहाल्यो। यो अझै प्रोसेस हुँदैछ। यहाँ चाहिँ खजुरको बोट थियो पहिला, यो बुट्टा निकालेर अनि बयरको बोट रोपिन्छ। हाइवे हो, मेन हाइवे भइहाल्यो। यता त रेस्टुरेन्ट, स्टार बक्सको रेस्टुरेन्ट हो यो। तर ड्राइभ थ्रु हो, गाडीदेखि ट्रान्जेक्ट हुन्छ यहाँ। यहाँ चाहिँ रुख अझै रोपिसकेको छैन, किनभने बुट्टा निकालेको छैन। यहाँ रुख भाँचिसक्यो प्लान्ट। हावाले हिजो बिहान एकदमै हावा चलिरहेको थियो, त्यसले गर्दाखेरि होला भाँची नै हालेछ रुख नि। ओह गाडी पनि आउँछ। सेट सेट सेट, साला बाटो काट्न यति गाह्रो छ, के गर्नु यार। रातिको भ्यू यस्तै छ, चिसो चिसो मौसम छ, क्लाउड बादल छ, पुरै ब्ल्याक भएर आएको छ। एकछिनमा लाग्छ झरर पानी पर्छ। अघि भर्खरै म सिटी मल गएको थिएँ, उतातिर बाबा मान्छे उडाउने हावा चलेर यो प्लान्ट हो, ए खजुरको बोट मरिसक्यो। घाँसहरू कस्तो राम्रो भएको क्या, जङ्गलको घाँस जस्तो। एकदमै हावा पानी चलिरहेको थियो, पानी परिरहेको थियो। यता आउँदा फेरि पानी रुकेछ यार। यो साउदीमा के भइरहेछ जस्तो लागिरहेको थियो कि मलाई चाहिँ। यो यो चाहिँ बाँचेछ खजुरको बोट, फुल्न पनि लागेछ। यो चाहिँ प्लान्टहरू हेर्नु, सानो सानो प्लान्टहरू। यो चाहिँ खजुरको बोट फुल्न लागेछ। यता फेरि यो चाहिँ गभर्मेन्ट अफिस हो, यो भित्र चाहिँ पुलिस क्याम्प होइन, फेरि बिगारेर बनाउँदैछ। यता चाहिँ हाइवे भइहाल्यो, बोटहरू भर्खर रोप्दैछ। साउदी बल्ल डेभलप भइरहेछ कि भन्नुपर्दाखेरि। सानो सानो प्लान्टहरू, लाइटहरू अझ यता खनिसकेको छैन, यस्तो ल्याएर राखिरहेछ। वाइट हाप्से सदिकीजी साला गान्धु बिचरा लाजले भुतुक्कै भएछ। हामीसँग पहिला काम गर्थ्यो यो, अनि यसको चाहिँ सिकहरू एकदम खराब खराब आयो, राम्रो बनाएन भनेर निकालिदिइहाल्यो यसलाई। अनि यसलाई चाहिँ लोडिङमा हालिदिएको छ। अनि अब हाम्रो काम र उसको काम अलि डिफ्रेन्स भयो। आजभोलि चाहिँ अलि लाज मान्छ हामीहरूसँग। चाहिँ क्याम्प भइहाल्यो, क्याम्प चाहिँ नदेखाउँ। यता चाहिँ अर्डर केयर। रातिको भ्यू चाहिँ अलि अनक्लियर देखिन्छ देखिन चाहिँ, तर आज मैले सोचेँ म जाँदाखेरि कहाँ कहाँ जान्छु म देखाइदिउँ भनेर। हेर्नु खजुरको प्लान्ट यो चाहिँ आफै उम्रेर यत्रो ठुलो भएको छ। मेरो काम गर्ने होटल आउन लागे, आइपुगेँ, आउन लागे रे आइपुगेँ। यो चाहिँ हाम्रो बिल्डिङ, भित्रै काम गर्छौँ हामीहरू। अनि रेस्टुरेन्ट चाहिँ बाहिर अलि ओरेन्ज जोन देखिरहेको छ नि, त्यही हो रेस्टुरेन्ट, काउन्टर रेस्टुरेन्ट। हामी चाहिँ प्रोसेसिङमा हो, त्यही भएर भित्रै हुन्छ, पुरै भित्रै, बाहिरको क पनि देखिँदैन, बा पनि देखिँदैन। आज के गरिरहेछ कुनै, जेनेरेटर चलिरहेछ भित्र, फोहोर फोहोर गरेछ यो रमजानको बेलामा। पार्किङ भइहाल्यो यो रातिको समयमा। ल साथीहरू, मेरो त आउट अफ फिङ्गर गरेर आएँ फाइनल्ली। 14 घन्टाको ड्युटी सकियो। अब गएर रुममा ड्याङ्ग्राङ्ग खाना खाएर भसक्कै घोडा बेचेर सुत्ने हो साथी। आजको ब्लगमा यति नै राख्छु for the difference vlog, okay.